ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। स्वामी सच्चिदानन्द विशुद्धदेव ज्यू र महात्मा सुशील। भारतको कश्मीर नगरीमा स्वामी सच्चिदानन्द विशुद्धदेव ज्यूको जन्म भएको हो। उहाँले भारतकै कश्मीरमा माध्यमिक शिक्षा पूरा गरी उच्च शिक्षाको लागि दिल्ली स्थित रजौरी गार्डन वेद संस्थानमा भर्ना हुनुभयो। उहाँले भौतिक, राजनीति र दर्शन शास्त्रमा स्नातकोत्तर उपाधि प्राप्त गर्नुभयो। त्यस पश्चात कैलाश आश्रममा पाल्नुभयो र त्यहाँ स्वामी विद्यानन्द विदेहज्यूबाट सन्यास ग्रहण गर्नुभयो। सन्यास पश्चात उहाँले वेद, वेदान्त, आयुर्वेदको गहिरो चिन्तन मनन गरे पश्चात उहाँ तपस्या गर्ने क्रममा गन्धमादन पर्वतमा पाल्नुभयो। गन्धमादन पर्वतमा रहेको ढुङ्गाको गुफाभित्र 18 वर्षसम्म कठोर तपस्या पश्चात उहाँले विशुद्ध तत्त्वलाई प्राप्त गर्नुभयो, अर्थात् आत्माको दर्शन भयो। त्यस पश्चात भारतको प्राय सबै प्रान्तहरूमा, स्थानहरूमा, धार्मिक स्थलहरूमा भ्रमण गर्नुभयो। त्यस पश्चात विश्वका करिब 110 राष्ट्रहरू भ्रमण गर्नुभयो। अन्तमा नेपाल प्रवेश गर्नुभयो। स्वामी सच्चिदानन्द विशुद्धदेव नेपाल प्रवेश गर्दाखेरि सर्वप्रथम दाङमा प्रवेश गर्नुभएको थियो। दाङमा 2 वर्षसम्म रहेर त्यहाँ ज्ञानोपदेश दिँदै त्यस पश्चात काठमाडौँ स्थित स्वयम्भू मन्दिरको नजिकै रहेको गीता मन्दिरमा प्रवेश गर्नुभयो। त्यहाँ पनि रहेर उहाँले ज्ञानोपदेश गर्दै आउनुभयो। त्यस पश्चात उहाँ पुतली सडक, लाल दरबार हुँदै अन्तमा स्वामी रामाको आश्रम हंसदा योग आश्रम जनागाल बनेपामा पुग्नुभयो र त्यहाँ बसेर चरित्र निर्माण राष्ट्रिय सङ्कल्प महाअभियानको कार्यलाई सुरुवात गर्नुभयो। स्वामी सच्चिदानन्द विशुद्धदेव नेपाल पाल्नु भएर नेपाली मातृका 10 जनालाई सन्यास शिष्य नै दिनुभएको छ। ती सन्यास शिष्यहरूमध्ये म एक पर्दछु। स्वामी सच्चिदानन्द विशुद्धदेवसँग मेरो 2048 सालमा भेट भएको हो। उहाँसँग भेट हुँदाखेरि, अर्थात् उहाँलाई भेट्नुको कारण थियो कि मलाई योग सिद्ध प्रदान गर्ने गुरुको खाँचो परेको थियो र गुरु खोज्ने क्रममा म स्वामी सच्चिदानन्द विशुद्धदेव ज्यू रहेको हंसदा योग आश्रममा पुगेँ र गुरुलाई यसो हेरेँ त गुरु अग्लो हुनुहुन्थ्यो, पातलो शरीरको हुनुहुन्थ्यो, जटा थियो, दारी थियो र सेतो वर्णको हुनुहुन्थ्यो र गेरुवा वस्त्र धारण गर्नुभएको थियो। र पहिलो भेटमा मैले स्वामी सच्चिदानन्द विशुद्धदेव ज्यूसँग विनम्रपूर्वक निवेदन गरेँ, स्वामीजी, म आफ्नो घरमा योगको अभ्यास गर्दै आएको निकै लामो समय भइसकेको छ। योग दर्शनमा बताइएको छ कि बिना गुरु योग सिद्धि हुँदैन। मैले धेरै गुरुहरूको खोज गरेँ, तर मेरो नजरमा त्यस्तो योग सिद्धि नै प्रदान गर्ने गुरु मैले आजसम्म फेला पारिनँ। र यहाँले लेख्नुभएको यहाँको अनुभूति जीवनभरको जुन चरित्र विज्ञान छ, चरित्र विज्ञानको मैले जब चिन्तन मनन अध्ययन र साधना गरेँ, यहाँबाट मलाई गुरुप्रति विश्वास भएको, श्रद्धा भएको छ। हजुरद्वारा लिखित यो चरित्र विज्ञान, यो चरित्र विज्ञानमा देखिएको फोटो नै स्वामी सच्चिदानन्द विशुद्धदेव ज्यूको हो।
र उहाँको यो चरित्र विज्ञान उहाँलाई मैले भेट्नुभन्दा अगाडि नै चरित्र विज्ञान मैले प्राप्त गरेको थिएँ। चरित्र विज्ञानभित्र योग दर्शन, ज्ञान विज्ञान, आयुर्वेद र विज्ञानलाई पनि र अध्यात्मलाई गणितीय हिसाबमा पनि यहाँ प्रुफ गरिएको छ। र चरित्र विज्ञान भनेको सम्पूर्ण शास्त्रमा रहेका कुराहरूलाई यहाँ समेटिएका छन्। तर पनि चरित्र विज्ञानमा योग दर्शन भने अति नै उत्तम तरिकाले, श्रेष्ठ तरिकाले यहाँ वर्णन गरिएको छ। र मैले यो चरित्र विज्ञान पाएँ र यसैको म साधना गर्दैछु। अनि स्वामी विशुद्धदेवले भन्नुभयो, कुनै पनि मलाई उत्तर दिनु भएन, सुनि मात्र रहनुभयो। र मैले योग गर्दै जाँदाखेरिका केही अनुभवहरू पनि बताएँ, तर उहाँले कुनै पनि त्यसको प्रत्युत्तर दिनु भएन। स्वामी सच्चिदानन्द विशुद्धदेव ज्यूले भन्नुभयो, उहाँ इन्डियाको हुनुहुन्थ्यो र नेपाली बोल्नुहुन्न थियो र उहाँले हिन्दीमा बोल्नुभयो। सुरुमै उहाँले बोल्नुभयो, बेटा भनेर बोल्नुभयो, बेटा तुम ऐसा करो, आज के 4 दिन के बाद श्री कृष्ण जन्म अष्टमी आ रहा है, आप वो श्री कृष्ण जन्म अष्टमी के दिन में मेरा पास आओ और तुम पहले दीक्षा मंत्र ले लो, मैं तुमको, तुम त भन्नु भएन, उहाँले आप नै भन्नुभयो, हजुरै भन्नुहुन्थ्यो, मैं आपको दीक्षा मन्त्र देता हूँ। र मैले गुरु स्वामी सच्चिदानन्द विशुद्धदेवलाई भने, स्वामीजी मैले त मेरो उपनयन संस्कार पनि भइसकेको छ, व्रतबन्ध, त्यसमा पनि मेरो मन्त्र छ। फेरि त्यस पश्चात मैले पाशुपत क्षेत्रमा रहेको एक सिद्ध पण्डितबाट पनि मन्त्र धारण गरेको छु, फेरि पुनः मैले अर्को गुरुबाट मन्त्र लिन मिल्छ भनेर मैले उहाँलाई प्रश्न गरेँ। उहाँले मलाई के भन्नुभयो भन्दाखेरि, बेटा तुम 12 क्लास के गुरु से दीक्षित हो, अब तुम डॉक्टर के पास आए हो, तुम क्यों नहीं ले सकते हो, जरुर ले सकते हो भन्नुभयो। यो कुराले मलाई चित्त पनि बुझ्यो र म गुरुले भने अनुसार नै श्रीकृष्ण जन्म अष्टमीको दिनमा गुरुको चरणमा पुगेँ र उहाँले मलाई दीक्षा मन्त्र दिने जुन पद्धति छ हाम्रो, त्यही अनुसार नै दुईजना गुरु चेलालाई सलले ढाक्नुभयो र निधारमा टीका लगाउनुभयो, दीप जलाउनुभयो, फुलहरू राख्नुभयो र दुई चारजना पनि साथमा हुनुहुन्थ्यो। उहाँहरूको साथमा मेरो दायाँ कानमा मन्त्र फुकाइदिनुभयो र गुरु मन्त्र मैले पाएँ। र त्यस पश्चात उहाँले मलाई उहाँले नै लेख्नुभएको अथवा उहाँको अनुभूति जुन चरित्र विज्ञान थियो, एउटा चरित्र विज्ञान पुस्तक पनि मलाई प्रदान गर्नुभयो। र यसरी गुरुबाट मैले श्री कृष्ण जन्म अष्टमीको दिनमा मलाई उहाँले मन्त्र दिनुभएको थियो र त्यो मन्त्र मैले प्राप्त गरिसकेपछि त्यो मन्त्रद्वारा मैले यज्ञ हवन गर्न थालेँ, देव यज्ञ हवन। हुन त यहाँलाई पनि कोही कसैलाई यो उपयुक्त हुन सक्छ। गुरुद्वारा प्राप्त जुन मन्त्र छ यसलाई निरन्तर जप गर्नु, निरन्तर मन्त्रलाई निरन्तर जप गर्नुपर्दछ। गुरुले दिएको, सिद्ध गुरुले दिएको मन्त्र निरन्तर छोड्नु नै हुन्न। त्यही मन्त्रमा नै मनलाई योग गर्नुपर्छ, बुद्धिलाई, चित्तलाई, अहङ्कारलाई, आफूलाई मन्त्रमय बनाउनु पर्दछ। त्यतिखेर म सर्भिस पनि गर्दथेँ र टेबल वर्क गर्दाखेरि, गाडी चढ्दाखेरि, म आफ्नो घरमा रहँदाखेरि सदा नै गुरु मन्त्रमा नै लीन हुन थालेँ। हर समय मानसिक रूपमा गुरुको मन्त्र जप्दथेँ। वाचिक रूपमा मैले कहिल्यै पनि गुरुको मन्त्र जपिनँ। अहिले पनि गुरुको मन्त्रलाई मैले वाचिक रूपमा जप्दिनँ। तर भगवान शिवका नाम मन्त्रहरू भने हामी वाचिक जप्दछौँ, जस्तो ओम नमः शिवाय, श्री कृष्ण श्री राम, हैन, ओम हम हनुमते रुद्रात्मकाय हुम फट, ओम नमो भगवते वासुदेवाय, विविध मन्त्रहरू छन्, गायत्री मन्त्रहरू, ओम भू भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् आदि मन्त्रहरू वाचिक पनि हुन्छ, उपांशु पनि हुन्छ, मानसिक पनि हुन्छ, ध्यानयुक्त पनि हुन्छ। तर पनि मैले अहिलेसम्म गुरुले दिएको मन्त्र मैले वाचिक जपेको छैन, मानसिक मात्र जप्दछु। यसरी मानसिक मन्त्र जप्नु र बिहान सदा नै मैले आफ्नो घरमा देवयज्ञ हवन गर्दथेँ र गुरुको मन्त्रद्वारा मैले गुरुलाई नै आहुति गर्दथेँ। यसरी गुरु मन्त्र लिएँ, यसबाट मलाई केही लाभ भयो, केही वैराग्य आउन थाल्यो। जब मलाई निकै वैराग्य आउन थाल्यो तब मैले एक दिन गएर भने, स्वामीजी मेरे को आप सन्यास दीजिए, मुझे सन्यास होने की इच्छा है। त स्वामीजीले भन्नुभयो, तुम गृहस्थ हो, तुमको कैसे सन्यास दिया जा सकता है, सन्यास देने के लिए तुम अभी टाइम नहीं हुआ है। भन्नुभयो, नहीं स्वामीजी ऐसा है तो मैं आपके जो अभियान था, स्वामी सच्चिदानन्द विशुद्धदेवले नेपालमा एक अभियान पनि गर्नुभएको थियो कि चरित्र विज्ञानको अभियान नेपालीको घर घरमा कसरी पुर्याउने, चरित्रको सन्देश मानिसलाई सच्चरित्रशील कसरी बनाउने भन्ने कुरा उहाँको 2039 सालदेखि नै यो अभियान सुरुवात भएको हो र यसलाई संस्थागत रूपमा पनि अगाडि बढाइएको छ। चरित्र निर्माण सङ्घ यसको संस्था पनि रहेको छ। र यसरी स्वामीजीलाई मैले निकै रिक्वेस्ट गरेँ। त्यस पश्चात स्वामीजी प्रसन्न हुनुभयो। मैले आफ्नो घरको पनि अनुमति पाएँ र मैले स्वामी सच्चिदानन्द विशुद्धदेवबाट आफ्नो गृहस्थ जीवनको सुख शान्ति आनन्द आफ्नो जागिर सबै त्याग दिएँ। जागिर पनि रिजाइन गरेँ, घर परिवार पनि छोडेर अब यो देशमा सन्यास भएर के हो यो सन्यास र योगलाई चाहिँ अब अलिकति फैलाउनु पर्यो भनेर चाहिँ मेरो सोच आयो र त्यो सोचमा अन्तमा स्वामीजीले साथ पनि दिनुभयो र म स्वामी सच्चिदानन्द विशुद्धदेवबाट 56 सालमा सन्यास पनि लिएँ। सन्यास लिएको हुन त हजुर हामीले यहाँहरू त सन्यास भनेको सुन्नुभएको छैन। सन्यास जीवन अब मेरो चार आश्रम, मैले 25 वर्षमा हामी सबै भनौँ पहिला सुरु हामी के हुन्छौँ, ब्रह्मचर्य आश्रममा हुन्छौँ, ब्रह्मचर्यबाट गृहस्थमा प्रवेश गर्दछौँ। तर मलाई स्वामीजीले वानप्रस्थ दिनुभयो, तुम ऐसा करो 5 साल तक तुम वानप्रस्थ करना चाहिए, तुम पहिले वानप्रस्थ करो भनेर मलाई वानप्रस्थ दिनुभयो, सन्यास दिनु भएन। अनि वानप्रस्थ का मतलब क्या होता है स्वामी जी? मैंने ऐसा कहा कि वानप्रस्थ का मतलब होता है तुम अपना ही घर में रहो, भिक्षाटन करके खाओ, बस परमात्मा को चिंतन करो। तो मैं वैसा ही कर दिया, मैं अपना ही घर में गया तो भिक्षाटन करने लगा, गुरु को आज्ञा है। तो ऐसा करके मैं जीवन को व्यतीत करते थे। एक बार मैं फिर गुरु के पास आए, हंसदा योगाश्रम जनगाल में। उन्होंने कहा कि तुमको मैंने 5 साल वानप्रस्थ को टाइम दिए थे, तुम 5 ही महीना में पास हो गए हो, अब तुम सन्यास बन गए हो भनेर स्वामीजीले मलाई यसरी सन्यास बनाउनु भयो। र सन्यासको बारेमा म यहाँलाई पनि भन्छु हैन। वानप्रस्थ भनेको हामीले सुनेका छौँ हजुर, हामीले ब्रह्मचर्य र सबै पहिला त सबैलाई ब्रह्मचर्य ज्ञान हुन्छ, गृहस्थ ज्ञान सबैलाई हुँदैन। विवाह गरेर जब हामी हैन दम्पति सहित घरमा मिलजुल भएर बच्चा जन्माउँछौँ तब एउटा असल गृहस्थ बन्दछौँ। र वानप्रस्थ भनेको गृहस्थलाई त्याग्नु, गृहस्थलाई त्यागेर कुनै एक कुटीमा कुनै जङ्गलमा गएर फलफुल खाएर कन्दमूल खाएर अथवा एक छाक खाएर स्वाध्याय गरेर होम होमादि गरेर यसरी धर्ममय काम गर्नु हो। ब्रह्मचर्य आश्रम भनेको चाहिँ ब्रह्म आनन्दलाई प्राप्त गर्नु हो। हजुर हाम्रो अहिले जति हुनुहुन्छ ब्रह्मचारी हुनुहुन्छ उहाँले चाहिँ ब्रह्माको आनन्द प्राप्त गर्नुहुन्छ, ब्रह्मानन्द हुन्छ होइन, ब्रह्मानन्द प्राप्त हुन्छ ब्रह्मचारीहरूलाई यदि ब्रह्मचर्यमा रह्यो भने होइन। ब्रह्मचर्यमा चाहिँ रहनु पर्यो, 25 वर्ष ब्रह्मचर्यमा रहनु पर्यो, आफ्नो सेमिन आफ्नो शुक्र आफ्नो वीर्यलाई गिराउनु भएन। यदि हामीले 25 वर्षसम्म हाम्रो रज र वीर्यलाई हामीले स्थिर राख्यौँ भने त्यो अवस्थालाई भन्छ ब्रह्मचर्य। त्यो अवस्थामा ब्रह्मा आनन्द प्राप्त हुन्छ, ब्रह्मानन्द, त्यसमा कुनै शङ्कै छैन। अब यो ब्रह्मानन्द प्राप्त हुन्छ कसलाई? ब्रह्मचारी आश्रमलाई। अब गृहस्थ जीवनमा प्रवेश गरिसकेपछि विषय आनन्द हुन्छ। अब म पनि गृहस्थ जीवनमा प्रवेश गरेँ, विषय आनन्द बहुत है, जागिरको आनन्द, पत्नीको आनन्द, ससुरालको आनन्द, साथीभाइको आनन्द होइन, सबै खानपान आदि आनन्द, बाल बच्चाको आनन्द, यो विषय आनन्द। यो विषय आनन्द पनि सच्चरित्रमा रहेर हामीले कार्य गऱ्यौँ भने अत्यन्त आनन्द छ। यदि चरित्रहीन भएर हामीले ब्रह्मचर्यलाई पालन गऱ्यौँ, चरित्रहीन भएर हामी गृहस्थमा प्रवेश गऱ्यौँ भने जीवन बर्बादतिर जान्छ। मलाई चाहिँ यही नै ज्ञान भयो। र यसरी वानप्रस्थ भनेको मैले भनि नै सकेँ। र वानप्रस्थ पछाडि मलाई सन्यास बनाउनु भयो। सन्यासको मतलब त अब गेरुवा कपडा लगाउनु पर्ने, मुण्ड गर्नु पर्दछ। अहिले मेरो जटा आइसकेको छ। सन्यास जीवन भनेको मुण्ड, पहिला सुरुमा मुण्ड भन्नु पर्दछ। टुप्पी हुन्छ हामीहरूको होइन, टुप्पी काट्नु पर्दछ। गुरुले टुप्पी काटिदिनुहुन्छ, मन्त्र फुक्नुहुन्छ, हवनमा राख्नुहुन्छ, कसैले त विभूति घसिदिनुहुन्छ, दिगम्बरी बनाउनुहुन्छ, रुद्राक्षको माला लगाउनुहुन्छ र केही समाजको अगाडि राखेर टोपी काटेर गेरुवा वस्त्र लगाएर मन्त्र फुकेर सन्यास चाहिँ पहिला लिनुपर्ने हुन्छ हजुर। हामीले यसरी सन्यास लिइसकेपछि सकेसम्म आफ्नो घरमा प्रवेश गर्नुहुन्न, जानु हुँदैन। सन्यास लिइसकेपछि अब म त कर्म सन्यास पनि, कोही वैराग्य सन्यास हुन्छ, ज्ञान सन्यास हुन्छन्, कोही ज्ञान वैराग्य सन्यास हुन्छन्। म चाहिँ अब कर्म सन्यास पनि, कर्म सन्यास भनेको विवाह गरेर सन्यास हुनेलाई कर्म सन्यास भन्छ। वैराग्य सन्यास भनेको जो व्यक्ति सानै उमेरमा वैराग्य आयो, घर त्याग्न मन लाग्यो, परमात्माको मात्रै खोज गर्न मन लाग्ने हुन्छ कोही कोहीलाई सानै उमेरदेखि, त्यस्तो अवस्था आयो भने पनि त्यो व्यक्तिले सन्यास लिन्छ, त्यसलाई वैराग्य सन्यास भनिन्छ। अर्को हुन्छ ज्ञान सन्यास। हजुरहरूले पनि पुस्तकहरू अध्ययन गर्नुभयो होइन, श्रीमद् भगवती गीता, वेद, वेदान्त, पुराण, उपनिषदहरू धेरै चिन्तन मनन गर्नु भने हजुरलाई पनि ज्ञान आउँछ। ज्ञान आइसकेपछि ज्ञान मार्गले पनि मान्छे सन्यास लिन सक्छ, सन्यासी हुन्छन्, उसलाई भन्छ ज्ञान सन्यासी। एउटा अर्को हुन्छ वैराग्य पनि ज्ञान पनि। एउटा मानिसलाई वैराग्य पनि आयो, ज्ञान पनि छ, त्यसलाई भन्छ वैराग्य र ज्ञान सन्यासी। र अर्को हुन्छ गृहस्थमा प्रवेश गरेर बालबच्चाहरूलाई जन्म दिएर सन्यास हुनेलाई भन्छ कर्म सन्यास। र यसरी म सन्यास भएँ। सन्यास भएपछि त सबै त्याग गर्नुपर्दछ, न त छोरा, न त छोरी, न त पत्नी, न त ससुराल, न माता, न पिता, न बन्धु, न भाइ। यो सन्यासको नै नियम यस्तो रहेछ कि उनीहरूसँगको सम्बन्ध नहुने रहेछ, गोत्र पनि त्याग हुने रहेछ। जस्तो मेरो कुनै गोत्र छ भने त्यो गोत्र पनि नहुने, अब जस्तो हाम्रो जात हुन्छ, थर हुन्छ, त्यो थर पनि नहुने सन्यास भनेपछि। जस्तो मेरो माता पिताको थर मसँग हुन्छ भने त्यो मेरो चाहिँ सन्यासले थर पनि भएन, गोत्र पनि भएन। सन्यास चाहिँ त्यो घरमा पनि जान नहुने र पत्नी बाल बच्चा कसैको सकेसम्म रूप पनि हेर्न नहुने। सन्यास भएपछि छोडेर आएपछि उहाँहरूको रूप पनि हेर्न नहुने। र यसरी सन्यास भएपछि त वास्तवमा जङ्गलमा बसेर, हिमालयमा बसेर, ओढारमा बसेर, रुखको टोड्काभित्र बसेर, हिमालय क्षेत्रमा बसेर, एकान्त शान्तमा बसेर जबसम्म त्यो परब्रह्म परमात्मालाई प्राप्ति हुँदैन, जल खाएर, फल खाएर, कन्दमूल खाएर, एक छाक खाएर कसरी हुन्छ, कठोर तपस्या गरेर शरीरलाई सुकाएर, हाम्रा ऋषिमुनिहरूको यही नै कहानी पाउँछौँ हामीले यदि शास्त्रहरू पल्टाउने हो भने। यसरी कठोर तपस्या गरे पश्चात उसले त्यो आफ्नो आत्मालाई साक्षात्कार गर्दछ। मेरो गुरुले पनि त्यसै गरी कठोर तपस्या गरेर हड्डी मास्टर भएर हड्डी नै हड्डी निकालेर नै ब्रह्मलाई साक्षात्कार गरेका हुन् 18 वर्षसम्म। मैले अघि नै भने गन्धमादन पर्वत भनेको बद्रीतिर पर्दछ, इन्डियाको बद्रीनाथतिर। र हाम्रा पूर्वज ऋषिमुनिहरूले पनि यस्तै कठोर तपस्या गरेर नै त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ, अन्यथा अत्यन्तै कठिन छ। र स्वामी सच्चिदानन्द विशुद्ध देवले जब सन्यास दिइसकेपछि म त्यतातिर चाहिँ गइनँ। स्वामीजीले मलाई के गर्नुभयो भने सन्यास दिइसकेपछि पहिला त आश्रमकै काम लगाउनु भयो। हाम्रो आश्रममा गौशाला थियो, गौको सेवा गर्न लगाउनु भयो, खेतीपाती थियो, खेतीपातीको काम दिनुभयो, हवनको कार्य थियो, हवनको कार्य दिनुभयो, भिक्षाटन गर्ने कार्य दिनुभयो होइन, आश्रममा भोजन बनाउने, खिलाउने, आश्रम साफसुथरो गर्ने विविध कार्यहरू दिनुभयो होइन। आश्रममा त धेरै मानिसहरू आउँथ्यो, उनीहरूलाई जलपान प्रसादी दिने, आसन दिने, सम्मान दिने, कुनै कार्यक्रममा जाने, भिक्षाटन गर्ने। आश्रमको नियम त फेरि फरक हुँदो रहेछ। अब आफ्नो घरमा त अब भनौँ एकदमै राजा साहब भएर बसेको मानिस त्यहाँ जाँदाखेरि त पेद्दो नै भयो उहाँ त।
है। त्यसरी गुरुको आश्रममा हंसदा योग आश्रम जनगालकै कुरा हो, धेरै काम गर्नु पर्यो। गाईको काम गर्नुपर्ने, भकारो सोर्नुपर्ने, घाँस काट्नुपर्ने, दुध दुहुनुपर्ने, गाईसँगै सुत्नुपर्ने, त्यहाँ अलिकति खोरेबारी थियो, त्यहाँ खेतीपाती गर्नुपर्ने, हवन थियो, हवन गर्नुपर्ने, ठुलो आश्रम थियो, कुच्चो लगाउनु पर्ने, किचनको साफ गर्नुपर्ने, टोयलेटदेखि लिएर कपडा धुनेदेखि लिएर सन्यासमा त गुरुले यसरी लगाउने रहेछ, बहुत काम दिनु। अब सन्यास भइसकेको छ, जागिरी छोडिएको छ, घर छोडिएको छ भने कोही पनि छैन, अब जाने कहाँ, अब त्याग गरेर जाने पनि छैन, गर्ने पनि पर्यो र एक किसिमको रमाइलो पनि आउँथ्यो। यसरी मैले यो काम गरेँ र यसरी गर्दै जाँदाखेरि फेरि गुरुले मलाई मिडियाको पनि काम दिनुहुन्थ्यो। बेटा जाओ तुम नेपाल टेलिभिजनमा बोलो भन्नुभयो। त्यतिखेर 2056 सालको कुरा हो। म नेपाल टेलिभिजनमा केही बोल्छु भनेर गएँ, त्यहाँ मैले बोल्ने अवसर पनि पाएँ। शारदा माताले मलाई बोल्ने अवसर पनि दिनुभयो। फेरि त्यस पश्चात भन्नुभयो तुम कान्तिपुर पत्रिकामा एक लेख लेखो भन्नुभयो। कान्तिपुर पत्रिकामा पनि लेख लेखेँ, कान्तिपुर पत्रिकाले पनि छाप दियो। यसरी स्वामीजीले काहीँ काहीँ आफ्नो कुनै कार्यक्रममा स्वामीजीलाई चिफ गेस्ट बोलाएको हुन्थ्यो र त्यसको प्रतिनिधित्व तुम जाओ भन्नुहुन्थ्यो, म जान्थेँ, मलाई चिफ गेस्ट बनाउँथ्यो। यसरी स्वामीजीले मलाई बिस्तारै बिस्तारै माथि उठाउन थाल्नुभयो र यसरी उठ्दै उठ्दै जाँदाखेरि यो सन्यास जीवन जो छ त्यो जुन काम गर्नुपर्ने थियो त्यो यसरी गर्दै गर्दै जाँदाखेरि एक दिन यो छुट्यो। छुटिसकेपछि मैले आश्रम पनि छोडिदिएँ। मेरो गुरु आश्रम छोडेर अब मैले योगको अभियान राष्ट्रमा गर्नुपर्छ भनेर म बाहिर निस्केँ। पाशुपत क्षेत्रमा आएर 2056 सालदेखि राष्ट्रगुरु योगी नरहरिनाथ, 58 सालदेखिको कुरा हो, 2058 सालदेखि आएर पाशुपत क्षेत्रमा आएर राष्ट्रगुरु योगी नरहरिनाथले मलाई त्यहाँ गोरक्षनाथ पीठमै बस्ने ठाउँ दिनुभयो र मैले 2058 सालदेखि पाशुपत क्षेत्रमा पाशुपत योगको जागरण गर्दै आइरहेको छु। खासै भन्ने हो भने पाशुपत क्षेत्रमा योगको जागरण गर्ने यो अहिलेको समयमा म महात्मा सुशील नै पर्दछु है। र त्यहाँ बसेर धेरै ठाउँमा योगको जागरण गरेँ। पशुपति विश्वरूपा योग आश्रम मृगस्थली, जहाँ कि विश्वरूप मन्दिरमा, राम मन्दिरमा, सूर्यघाटमा, पञ्चदेवलमा अहिले पनि म यो पाशुपत क्षेत्रको गोठाटार यो बालुवाखानीमा बसेर बोलिरहेको छु। र यसरी स्वामी सच्चिदानन्द विशुद्धदेव र मेरोको यसरी भेट भयो र उहाँबाट मैले पहिला मन्त्र धारण गरेको हो। मन्त्र पश्चात उहाँले मलाई सन्यास दिनुभयो र उहाँको एउटा चरित्र विज्ञान छ। यो चरित्र विज्ञानको पुस्तकभित्र रहेको योगको साधनामा अति सुन्दर ढङ्गसँग सिकाउँछु र सिकाइ पनि आएको छु। मैले यो नेपाल टेलिभिजन, कान्तिपुर टेलिभिजनदेखि लिएर पत्र पत्रिकामा पनि यसको प्रचार प्रसार पनि गर्दै आइरहेको छु। मैले भन्न खोजेको कुरा के भने हामी नेपालीहरूको चार आश्रम छ, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ र सन्यास। मैले यो चारै आश्रमको अनुभव गरेको हुनाले यो चारै आश्रम त्यति नै श्रेष्ठ र पवित्र छ। ब्रह्मचर्य आश्रममा ब्रह्मानन्द, गृहस्थ आश्रममा विषय भोगको आनन्द, वानप्रस्थ आनन्दमा धर्मको आनन्द, धर्म आर्जन गर्नुपर्ने हुन्छ र सन्यास आश्रममा शिव आनन्द। शिव भन्छौँ नि हामी, हजुर हामीले शिव शिव भन्छौँ नि होइन। यो सन्यास आश्रममा चाहिँ शिव आनन्द, शिव स्वरूप भएर बस्नुपर्छ। यसले गर्दाखेरि हामी जति नेपालीहरू हिमालदेखि लिएर तराईसम्म जति छरिएर रहेका छौँ, हुन त आज नेपालीहरू विश्वमा नै छरिन पुगेका छौँ। नेपालको एउटा ठुलो परिचय पनि हुँदैछ र यो अवस्थामा यो चार आश्रमलाई राष्ट्रले हामी सबैले राम्रोसँग बुझेर यसको डेभलप गऱ्यौँ भने हामी ब्रह्मचर्य जीवनमा पनि अत्यन्त खुसी हुन्छौँ, गृहस्थ जीवनमा पनि सच्चरित्रमा रहन्छौँ, अमृतमय जीवन नै हुन्छ गृहस्थ जीवन पनि। शिवशक्ति राधा कृष्ण राम सीताको जस्तो बताएर बताउन नसक्ने हुन्छ होइन। किनकि ब्रह्मचर्य जीवन यदि हामीले 25 वर्ष ब्रह्मचर्यमा रहेका छौँ भने त्यो अग्नि भएको पुरुष हुन्छ, त्यो त 25 वर्षमा ब्रह्मचारी बस्दा त कृष्ण भइसक्छ। भन्ने हो भने 25 वर्षमा ब्रह्मचारी बसेको व्यक्ति त गड रियलाइजेसन गर्छ, ज्ञानको पूर्णै हुन्छ। त्यस्तो चाहिँ अब ज्योति स्वरूप, अग्नि स्वरूप, बल स्वरूप होइन, तेजमा रहेको दुई चाहिँ युगलको चाहिँ भेट हुँदा, मिलन हुँदा त्यहाँ अब कस्तो चाहिँ दिव्य चाहिँ एउटा चाहिँ होइन जीवन चल्ला, त्यो कल्पनै गर्न सकिँदैन। तर हामीले चरित्रहीन भएर अगाडि बसेका छौँ भने त्यो अवस्थाको जुन परम शान्ति, परम आनन्द छ त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण 25 वर्षसम्म अथवा विवाह गर्नुभन्दा अगाडि ब्रह्मचर्यमा अनिवार्य रूपमा बस्नु नै पर्दछ। मास्टरबेसनदेखि लिएर केही पनि क्रिया नगरेर यदि हामी ब्रह्मचर्यमा बसेर हामीले विवाह गऱ्यौँ भने त्यहाँ गएर अमृत प्राप्त हुन्छ दुवैलाई र मोक्षको पनि ज्ञान हुन्छ, होइन? यसमा कुनै शङ्कै छैन। हाम्रा पूर्वज ऋषिमुनिहरू पनि यसैबाट नै मोक्षलाई प्राप्त गरेका हुन् है। भगवान शिव, कृष्ण जति पनि हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रा पूर्वज ऋषिमुनिहरूले पनि विवाह नगरेका ऋषिमुनिहरू भनेको कमी नै पाइन्छ, एउटा कुरो। अर्को कुरो के छ भने त्यो परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि विवाहको जरुरी छ। शास्त्र अध्ययन गर्नुभयो भने बच्चाको जरुरी छ, पुत्रको जरुरी छ, पुत्रीको जरुरी छ। यदि पुत्र पुत्री भएन भने पनि मोक्षको एउटा द्वार रोकिन्छ भन्ने शास्त्रमा उल्लेख छ। यसले गर्दाखेरि हामीले सही किसिमको ब्रह्मचर्यलाई पालना गऱ्यौँ र ब्रह्मचर्य एकदमै राम्रो छ भने त गृहस्थ जीवनमा त बोल्नै पर्दैन, हैन? राधा कृष्ण राम सीता बहुतै दिव्य हुन जान्छ। अनि यो गृहस्थ जीवन पनि त किन बस्नु पर्यो र धेरै बेरसम्म बस्न जरुरी छैन मायामा फसेर। जब हामी 60 नाग्दछौँ त केही समय हामी वानप्रस्थ हुन सक्छौँ। हुन त मैले 60 पुगेर गरेको होइन, अलि अगाडि नै हो। र 75 वर्ष पुगिसकेपछि हामी त 75 इयर्स भइसकेपछि त्यो स्थितिमा पुगिसकेपछि त हामी त सन्यास हुनुपर्दछ है। यसरी सन्यासको विस्तार हुनुपर्छ नेपालमा। नेपालको प्रत्येक वडा वडामा एउटा 5 स्टार लेभलको सन्यास आश्रम हुनुपर्छ, सम्पूर्ण सुविधा भएको। किनकि हजुर हामी सबै एक दिन वृद्धलाई प्राप्त गर्छौँ, त्यो अवस्थामा हामी प्राय सबैबाट हेलित हुन पुग्दछौँ। हामी सम्पन्न किन नहौँ, हामी विद्वान किन नहौँ, हामी जस्तै स्थितिमा किन नहौँ, हामी योगी पनि किन नहौँ, त्यो अवस्था भनेको शरीरको शिथिल अवस्था हो। शरीर वृद्ध भएर त्यो शरीरको रूप पनि बिग्रिएको सकेको हुन्छ, कसैले मन पराउँदैन हो। त्यो स्थितिमा यदि सन्यासको राम्रो व्यवस्थापन भयो भने कुनै पनि नेपालीले अन्तिम अवस्थामा रुनु पर्दैन। सन्यास आश्रममा त सबै कुरा जुड्छ र अर्को कुरो त्यहाँ गएर मात्र परमात्माको चिन्तन हुन्छ र त्यहाँको व्यवस्थापन पनि त्यस्तै सरकारदेखि लिएर सबैको पक्षबाट त्यहाँ सबैले नै त्यस्तो व्यवस्थापन यदि हामीले गऱ्यौँ भने हजुर हामी पनि 25 वर्षभन्दा माथि बाँच्यौँ भने सन्यास आश्रममा गएर मेरो जस्तै पहेँलो भेष लगाएर पुरा तपस्या गरेर मोक्षलाई प्राप्त गर्न सक्छौँ। र सन्यास जीवनमा पनि सबै कुराहरूको व्यवस्थापन गर्नुपर्छ। र वास्तवमा नेपालमा यो 4 आश्रमको जसले डेभलप गर्न सक्दछ र यसको शिक्षा दीक्षा जसले दिन सक्दछ र यसको लागि चाहिने स्रोत साधनहरू, ज्ञान विज्ञानहरू जसले यसलाई उपलब्ध गराउन सक्छ, त्यो अवस्थामा नेपाल नेपाल हुन्छ, तपोभूमि हुन्छ, यज्ञभूमि हुन्छ, धर्मभूमि हुन्छ, भगवान श्री पशुपतिनाथको देश हुन्छ, सगरमाथाको देश हुन्छ, विश्वको गुरुदेश हुन्छ यो नेपाल, हैन। त्यस्तो एउटा चाहिँ हाम्रो देशको धर्म संस्कृति जे जति पनि 4 आश्रममा निहित छ र आज यो 4 आश्रममा ह्रास हुँदै आएको छ। ब्रह्मचर्य आश्रममा पनि हाम्रा युवा युवतीहरूमा चरित्रहीनता भएको प्राय हामीले पाउँछौँ र हामी गृहस्थ जीवनमा प्रवेश गर्छौँ, त्यति राम्रो मिलन भएको हामी प्रायको देख्दैनौँ। फेरि हामी वानप्रस्थमा अलिअलि जान्छन्, त्यहाँ त झन् धेरै समस्या आएको पाउँछौँ, किनभने चरित्रहीन भएर वानप्रस्थ हुँदा पनि केही पनि पाइँदैन। यदि चरित्रहीन भएर सन्यास धारण गर्यो भने पनि कुनै सुख हुँदैन, झन् दुःख हुन्छ। यसले गर्दाखेरि चरित्रमा रहेर हामीले ब्रह्मचर्यलाई पालना गऱ्यौँ, त्यहाँ ब्रह्मानन्द प्राप्त हुन्छ। चरित्र सच्चरित्रमा रहेर हामीले गृहस्थलाई धारणा गऱ्यौँ, त्यहाँ विशेष सुखको बहुत आनन्द प्राप्त हुन्छ। त्यो अवस्थाबाट फेरि हामी वानप्रस्थमा गयौँ भने सबैबाट माया प्रेम हुन्छ, सच्चरित्रमा रहन्छ ऊ। यत्रो डाँडा काँडा हिमाल छ, पहाड छ, त्यहाँ बसेर कन्दरामा बसेर उसले जीवनको अर्कै आनन्द लिन्छ, होइन। जङ्गलसँग, जङ्गलका चराचुरुङ्गीसँग, जङ्गलमा रहेका पशु पन्छी जनावरहरूसँग खुसी भएर बस्छ। अझ पनि सच्चरित्रमा रहेर सन्यासी हुनका लागि भगवानकै गुण भएको व्यक्ति मात्र सन्यास हुन सक्छ। सन्यास हुनका लागि त्यस्तो गुरुले त्यसलाई मात्र सन्यास दिनुहुन्छ जसमा सर्व लक्षण सम्पन्न छ, त्यसलाई मात्र सन्यास दिनुपर्छ।
चरित्रहीन, धर्महीन, चोर, विभिन्न किसिमका लाञ्छना, व्यभिचार आदि अनादि गरेको व्यक्तिलाई सन्यास दिन मिल्दैन। र शरीर पनि अङ्ग भङ्ग भएको अथवा विविध कुराहरू, श्वास गनाउनेलाई पनि सन्यास दिन, नङ बिग्रेकोलाई पनि सन्यास दिनुहुन्न र पुरुषलाई नै सन्यास दिनुपर्छ। यसरी सन्यासमा प्रवेश गर्नु भनेको त्यो व्यक्ति भगवान श्री कृष्ण जस्तै, राम जस्तै, बुद्ध जस्तै, गणेश कुमार जस्तै, त्यस्तै भगवान हैन, दत्तात्रेय गोरक्षनाथ भन्छौँ नि हामी, त्यस्तै सच्चरित्र सम्पूर्ण गुणले युक्त भएको, वेद वेदान्तदेखि लिएर सर्वगुणले लक्षण भएको व्यक्तिलाई नै गुरुले सन्यास दिनुहुन्छ। होइन भने जो पाए त्यसलाई सन्यास दिने चाहिँ विधान नै छैन। त्यस्तो पुरुषलाई सन्यास दिनु भनेर यो उपनिषदहरूमा सन्यासको हामीले जब चिन्तन मनन अध्ययन गर्छौँ त्यहाँ बताइएको छ। वास्तवमा हजुर हामी नेपालीहरू चाहे मातृ शक्ति किन नहो, पुरुष शक्ति किन नहो, दुवैले सन्यास लिनुपर्दछ ठिक समय आएपछि। किन भन्दाखेरि सन्यास धर्म विधिवत रूपमा हामीले धारण गऱ्यौँ भने यसै जन्ममा मोक्षलाई प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन। आज मैले स्वामी सच्चिदानन्द विशुद्ध देवसँग मेरो भेट र गुरुको बारेमा, गुरु चाहिँ धेरै सिद्ध हुनुहुन्थ्यो, गुरु चाहिँ भनौँ दशाङ्ग योगी हुनुहुन्थ्यो। दशाङ्ग योगी भनेको अष्टाङ्ग योग, अष्टाङ्गबाट प्रशान्त, प्रशान्तबाट आदर्श भनेको समाधिभन्दा पनि माथिको स्थितिमा पुगेको व्यक्तिलाई आदर्श पुरुष भनिन्छ है। स्वामी सच्चिदानन्द विशुद्धदेवको चरित्र विज्ञान छ, यहाँहरूले पाउनुहुन्छ। यो माइती घरमा रत्न पुस्तक भण्डारमा पाइन्छ यो चरित्र विज्ञान है। यहाँ चाहिँ हजुरहरूले यो पुस्तक लिएर अध्ययन गर्नुभयो र यहाँहरूको पनि निकै यदि साधना छ, चिन्तन मनन छ, अध्ययन छ भने यसलाई बुझ्न सकिन्छ। होइन भने फेरि यहाँहरूले पनि चरित्र विज्ञानको योगको साधना गर्नुहोस् र चरित्रशील बन्नुहोस्। यसैमा सुख शान्ति आनन्द छ भन्दै आज यहाँहरूबाट म बिदा माग्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्ति। वाणी दोष, दृष्टि दोष केही भएमा क्षमा गर्नु।